जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 2083 साल भदौ महिनाको मासिक राशिफलको विषयमा हामीहरू चर्चा गरिरहेका छौँ। आजको यो विषयमा हामीहरू चर्चा गर्नेछौँ कन्या राशि हुने महानुभावहरूका लागि यो भदौ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त, भदौ महिनामा के कुराको लाभ हुँदैछ, के कुरामा सफलता मिल्दैछ, तपाईलाई के कस्तो कुरामा चाहिँ लाभ सफलता मिल्दैछ, अनि गएर के कुराको ख्याल गर्ने, भदौ महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, अनि गएर भदौ महिनाका विशेष चाडपर्व के रहेका छन्, के गर्दा राम्रो हुन्छ, एउटा विशेष उपाय, शुभ अङ्क शुभ रङ पनि बताउनेछौँ। ए टु जेड भदौ महिनाको चर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि हजुरहरू मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। अब चर्चा गरौँ कन्या राशिको विषयमा। यदि तपाईँको कन्या राशि हो अथवा भनौँ टो पा पी पु स ण ठ पे पो यी अक्षरबाट यदि कसैको नाम सुरु हुन्छ भने त्यस्ता व्यक्तिहरूले पनि यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। मासिक राशिफलमा बुध, शुक्र, मङ्गल तथा सूर्य ग्रहको प्रभाव हुन्छ। त्यसमा पनि सूर्य ग्रहको विशेष प्रभाव हुन्छ। भदौको 1 गतेबाट सूर्य ग्रह सिंह राशिमा गोचर गर्दैछ र भदौ महिनाभर सिंह राशिमै गोचर गर्नेछ। सिंह राशिमा गोचर गर्दा कन्या राशिका लागि आफ्नो राशि लग्नबाट 12औं भाव हुनेछ सूर्य ग्रह र 12औं भावलाई हामीहरू खर्चको भाव हैन, विदेश यात्रा, अस्पताल, हानिको भाव भनेर चाहिँ बुझ्दछौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूका लागि यो समय चाहिँ अलिकति खर्चहरू चाहिँ बढाउन सक्ने देखिन्छ है। अब यहाँ कन्या राशिका लागि यो महिना अलिकति खर्चहरू बढ्न सक्छन् र अलिकति स्वास्थ्यप्रति तपाईँहरूले ध्यान दिनुपर्ने स्थिति हुन्छ। 12औं भावमा सूर्य गोचर गरेको छ, यसको मतलब तपाईँले कन्या राशिका महानुभावहरूले भदौ महिनामा नयाँ काम स्टार्ट गर्नको लागि त्यति राम्रो समय छैन। बरु नयाँ काम स्टार्ट गर्नुभन्दा पनि पुराना कामहरूलाई नै राम्रो बनाउने कोसिस गर्नु, पुराना कामलाई नै चाहिँ निरन्तरता दिनु तपाईँहरूका लागि राम्रो हुन्छ, एउटा कुरा। अर्को कुरा, तपाईँले कहीँ लगानी गर्न खोज्नु भएको छ भने पनि यति बेला चाहिँ उच्च जोखिमयुक्त क्षेत्रहरूमा लगानी नगर्नुहोला, हाई रिस्क नलिनुहोला होइन। सानोतिनो लगानी त भइहाल्छ, तर हाई रूपमा चाहिँ रिस्क लिएर गर्ने कामहरू चाहिँ नगर्नुहोस्। र अर्को कुरा, कुनै पनि व्यक्तिलाई धेरै विश्वास नगर्नुहोस्। जसलाई तपाईँले धेरै विश्वास गर्नुहुन्छ त्यो व्यक्तिबाट तपाईँलाई विश्वासघात हुनसक्छ। अर्काको लहलैमा लागेर भावुकतामा बगेर कामहरू गर्दाखेरि त्यसले चाहिँ झन् हानि गर्न सक्छ, दुःख दिन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि एकदम आफ्नो काम आफैले सक्नुहोस् र अरूलाई धेरै विश्वास नगर्नुहोस्। विश्वासै नगर्नुहोस् भन्ने कुरा होइन, विश्वास त गर्नु पर्यो किनकि संसारै विश्वासमा अडिएको छ, तर ख्याल गर्नुपर्छ। र विशेष गरेर कन्या राशिका महानुभावहरूले यात्रा गर्दै गर्दाखेरि, बाटो काट्दै गर्दाखेरि, सवारी साधन चलाउँदा पनि ख्याल गर्नुपर्ने देखिन्छ। तपाईँको चोटपटक लाग्न सक्ने योगहरू बन्दछ, टाउको दुख्ने समस्याहरू हुन सक्छ, त्यसमा ख्याल गर्नुहोला। करियरका दृष्टिकोणले हेर्दाखेरि घरभन्दा बाहिर रहेर, एकदम बाहिर रहेर काम गर्नुहुन्छ, विदेशमा रहेका जनहरूका लागि भने अलिकति लाभदायी स्थिति रहनेछ। वैदेशिक कम्पनीहरू अथवा आयात निर्यातका कामहरू गर्नुहुन्छ, वैदेशिक कम्पनीमा काम गर्नुहुन्छ भने त्यहाँबाट भने तपाईँहरूका लागि अलिकति लाभदायी स्थिति बन्नेछ। यदि तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ अथवा चाहिँ भिजाको प्रक्रियाहरू अगाडि बढाउन चाहनुहुन्छ भने त्यसका लागि भने समय अनुकूल छ, भिजाका कुराहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर स्वदेशमै रहेर, आफ्नो घरमै रहेर, आफ्नो ठाउँमा रहेर चाहिँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ काममा अनेक किसिमका बाधा चुनौतीहरू आउनेछन्। अब गुप्त रूपमा चाहिँ शत्रुहरूले भित्रभित्रबाट चाहिँ तपाईँलाई चाहिँ एकदम परास्त गर्ने कोसिस गर्न सक्छन्, त्यो कुराहरूमा ख्याल गर्नुहोला। र सकेसम्म वाद विवाद कसैसँग गर्दै नगर्नुहोस्, झगडा नगर्नुहोस्। अनावश्यक वाद विवाद झैझगडाबाट चाहिँ टाढा रहनु नै तपाईँका लागि श्रेयस्कर देखिन्छ। आर्थिक रूपमा खर्च बढेको कारणले गर्दाखेरि तपाईँलाई विभिन्न चुनौतीहरू रहन सक्छन्। तपाईँले सोच्दै नसोचेको क्षेत्रमा खर्च गर्नुपर्ने स्थितिहरू आउन सक्छन्। विशेष गरेर स्वास्थ्यमा, यात्रामा होइन, कानुनी मामलामा तपाईँको चाहिँ खर्चहरू हुने योग बनेको छ। मैले अघि पनि भने, लगानी चाहिँ नगर्नु होला, ठुल्ठुलो लगानी। र कसैलाई ऋण दिँदै हुनुहुन्छ, कसैलाई उधारो दिँदै हुनुहुन्छ भने एकपटक होइन 10 पटक सोच्नुहोस्, ठिक लाग्छ दिनुहोस्, नत्र नदिनुहोस्, तर सकेसम्म नदिनुहोस्, किनकि यति बेला ऋण दिँदा तपाईँलाई समस्या पर्न सक्छ।
पारिवारिक जीवनमा पनि यो द्वादशको सूर्यले चाहिँ इफेक्ट गर्छ, जसले गर्दाखेरि परिवारमा असमझदारीहरू बढ्न सक्छन्, जीवनसाथीको स्वास्थ्य बिग्रिन सक्छ, अथवा भनौँ कामको व्यस्तताले गर्दाखेरि घर परिवारलाई समय दिन पाइँदैन, आफ्नो प्रेमिकालाई समय दिन पाइँदैन, आफ्नो चाहिँ श्रीमानलाई श्रीमतीलाई समय दिन पाइँदैन। त्यसले गर्दाखेरि परिवारमा के हुन्छ भन्दाखेरि अशान्तिको वातावरण बन्न सक्दछ, शङ्का उपशङ्काहरूले तपाईँलाई घेर्न सक्दछ भन्ने दिन्छ। आज ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, मन्दिर जानुहोस्, यसले के हुन्छ तपाईँलाई राम्रो गराउँदछ, यो महिनालाई राम्रो बनाउँदछ। अलिकति मेडिटेसन गर्नुहोस् हैन। स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला, आँखाको समस्या रहन सक्छ, तपाईँलाई अनिद्राले सताउन सक्छ, सपना नराम्रा सपनाहरू देख्ने हैन, यो कुराको समस्याहरू हुन सक्छ र शरीर धेरै थाक्न सक्छ। तपाईँहरूका लागि एकदम खानपानमा विचार पुऱ्याउनुहोस्, समयमा सुत्नुहोस्, समयमा उठ्नुहोस् हैन। विद्यार्थीहरूका लागि अब अलिकति अब अप्ठ्यारो अप्ठ्यारो स्थिति छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यसमा अलि धेरै मेहनत गर्नुपर्छ, सानो मेहनतले हुँदैन र रिजल्टहरू तपाईँले भने जस्तो नआउन सक्छन्। हुन त घरभन्दा बाहिर गएर पढ्न खोज्नु भएको छ, विदेश एप्लाई गर्न खोज्नु भएको छ भने त्यसका लागि भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, तर स्वदेशमै रहेर आफ्नै ठाउँमा बसेर पढिरहेका व्यक्तिहरूका लागि, जसले नयाँ पढ्ने कुरा अलग कुरा भयो, तर पढिरहेकाहरूका लागि भने मन अशान्त हुने, भड्किने हैन, एकाग्र नहुने, इक्जामहरूमा पनि भने जस्तो नहुने खालको चाहिँ स्थिति तपाईँहरूलाई रहन सक्छ। जे होस् प्रत्येक कुरामा अलिकति सावधान रहँदै अगाडि बढ्नुपर्ने देखिन्छ। अब यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि भदौ महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, पहिला हामीहरूले यो विषयमा चर्चा गर्नेछौँ। भदौ महिनाको तपाईँहरूका लागि 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, भदौ महिनाको 1 गतेदेखि 6 गतेसम्मका दिनहरू तपाईँहरूका लागि एकदम राम्रा रहनेछन्। यी दिनहरूमा तपाईँले लाभ लिन सक्नुहुनेछ भने भदौ महिनाको 7 गते, 8 गते, भदौ महिनाको 7 र 8 गते सामान्य छ, धेरै राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यम किसिमको दिन 7 र 8 गते रहेको छ भने त्यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि भदौ महिनाको 9 गते, 10 गते, 11 गते, 12 गते, त्यस्तै गरेर 13 गते, 14 गते, 15 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रा रहेका छन्। अब यो 15 गतेसम्मका दिनहरूमा तपाईँले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ भने अब 15 गतेसम्मका केही विशेष तपाईँले जान्नुपर्ने चाडपर्वको विषयमा जानकारी गराउँदछु। भदौको 1 गते भाद्र सङ्क्रान्ति नाग पञ्चमी पर्न गएको छ। अहिले साउनको नाग पञ्चमी भदौमा पर्यो, किनकि मलमासले गर्दाखेरि सारेको छ हैन। भदौको 7 गते श्रावण शुक्ल पक्षको एकादशी व्रत, पुत्रदा एकादशी व्रत पर्न गएको छ। 11 र 12 गते 2 दिन पूर्णिमा छ, त्यसले गर्दाखेरि 11 गते पूर्णिमाको व्रत बस्ने, 12 गते चाहिँ ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा तपाईँहरूका लागि रहेको छ भने भदौको 13 गते गाई जात्रा पर्न गएको छ। त्यस्तै गरेर भदौको 16 गते मङ्गल चतुर्थी व्रत पर्न गएको छ। अब 15 गतेसम्मको दिन तपाईँका लागि राम्रो छ भने भदौको 16 गते, 17 गते, 16 र 17 गते तपाईँ एकदम सतर्क रहनुपर्छ। 16 र 17 गते सकेसम्म यात्रा नगर्नुहोस्, लामो दूरीको चाहिँ यात्रा नगर्नुहोस् हैन, यात्रालाई रोक्नुहोस् अनि गएर लगानी नगर्नुहोस्। 16 र 17 गते अलिकति अशुभ समाचार सुन्नुपर्ने, मन निराश हुने, खिन्न हुने हुनसक्छ। 16 र 17 गते राम्रो छैन। त्यसदेखि अगाडि बढिसके पछाडि अब तपाईँहरूका लागि 18, 19, 20, 21, 22, 23, 24 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रा रहेका छन् भने भदौको 25 गते र 26 गते, भदौको 25 गते र 26 गते पनि तपाईँका लागि अशुभ छ। खर्चमा वृद्धि हुन सक्छ, समस्या हुन सक्छ, अनावश्यक दुःख पाइन सकिन्छ। 25 र 26 गते पनि राम्रो छैन। त्यहाँदेखि अगाडि 27, 28, 29, 30, 31 गतेसम्मका दिनहरू राम्रा छन्। अब यहाँनिर भदौको 16 गते मङ्गल चतुर्थी व्रत पर्न गएको छ भने भदौको 19 गते श्रीकृष्ण जन्माष्टमी व्रत पर्न गएको छ। भदौको 22 गते सोमबार अजा एकादशी व्रत पर्न गएको छ भने भदौको 25 र 26 गते 2 दिन औँसी छ। 25 गते बेलुका दर्श श्राद्ध निसी बार्ने अघिल्लो दिन पर्यो भने अब औँसीको स्नान गर्ने, दान गर्ने हैन, त्यो चाहिँ 26 गते पर्यो। 26 गते हलो बार्ने दिन, कुशी औँसी हैन, बुवाको मुख हेर्ने दिन चाहिँ भदौको 26 गते पर्न गएको छ। भदौको 27 गते चन्द्रोदय सँगसँगै 28 गते चाहिँ दर खाने दिन पर्न गएको छ। 29 गते हरितालिका तीजको व्रत, गणेश चतुर्थी व्रत पर्न गएको छ भने भदौको 30 गते मङ्गलबार मङ्गल चतुर्थी व्रत, ऋषि पञ्चमी व्रत, सप्तऋषि पूजाको दिन चाहिँ भदौ 30 गते पर्न गएको छ। भदौ महिना 31 को रहेको छ। यसरी मैले तपाईहरुलाई भदौ महिनाको राशिफल सँगसँगै भदौ महिनाको कति गते राम्रो नराम्रो र भदौ महिनाका तपाईले जान्नै पर्ने चाडपर्वको विषयमा जानकारी गराएँ। अब तपाईले भदौ महिनामा तपाईका लागि शुभ अङ्क 5 रहनेछ, शुभ रङ हरियो रहनेछ भने तपाईले भदौ महिनालाई राम्रो बनाउनका निमित्त के गर्नुपर्छ भन्दाखेरि प्रत्येक आइतबारको दिन चाहिँ व्रत बस्नुहोस्, मन्दिरमा राता मिठाई फलफुलहरू चाहिँ दान गरिदिनुहोस् र हरेक दिन सक्नुहुन्छ भने आफैले विष्णु सहस्र नाम पाठ गर्नुहोस्, सक्नुहुन्न भने विष्णु सहस्र नामको भिडियो प्रत्येक दिन सुन्नुहोस्, घरमा बजाइदिनुहोस्, हैन। आफूले सुन्न नसके पनि यसले तपाईँलाई के हुन्छ भन्दाखेरि नराम्रो हुनबाट जोगाउँदछ र तपाईँलाई चाहिँ एउटा राम्रो हुन्छ, एउटा राम्रो बाटोमा तपाईँ जान सक्नुहुन्छ, महिना सुखद रहनेछ। यदि तपाईँलाई विष्णु सहस्र नामको भिडियो चाहिएमा त हामीलाई कमेन्ट अथवा म्यासेज गर्नुहोला वाट्सएप भाइबरमा, हामीले विष्णु सहस्र नामको भिडियो पनि तपाईँलाई उपलब्ध गराउन सक्नेछौँ। अब यो त थियो कन्या राशि हुने महानुभावका लागि 2083 साल भदौ महिनाको मासिक राशिफल। तपाईँलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि हजुरहरू ज्योतिष पढ्न चाहनुहुन्छ, कर्मकाण्ड रुद्री, चण्डी, वेद, भागवत, श्राद्धादि कर्मकाण्ड पढ्न चाहनुहुन्छ, भागवत पढ्न चाहनुहुन्छ, भागवत संस्कृत शुद्ध पढ्न चाहनुहुन्छ अथवा चाहिँ कथावाचक बन्नका निमित्त कथावाचन शैली पढ्न चाहनुहुन्छ भने यदि तपाईँले पढ्न खोज्नु भएको छ भने हामीले पढाइरहेका छौँ काठमाडौँमा। तपाईँले काठमाडौँमा उपस्थित हुन सक्ने जनले काठमाडौँमा प्रत्यक्ष उपस्थित भएर पढ्न सक्नुहुनेछ भने काठमाडौँ बाहिरका जनले देश विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडिएर कन्ट्याक्ट गर्नुहोला, पढ्न सक्नुहुनेछ। अर्को जानकारी, धेरै व्यक्तिहरूले चाहिँ गुरु चिना हेराउन भनेको अब आफ्नो ग्रह दशा हेराउँ भनेको मेरो त जन्ममिति नै थाहा छैन, मेरो त चिनै बनाएको छैन भन्नुहुन्छ। यदि तपाईँको जन्ममिति थाहा छ भने राम्रो, जन्ममिति भएपछि हामीले चिना बनाउन सकिन्छ, चिना हेर्न सकिन्छ। र अर्को कुरा, जो व्यक्तिको आफ्नो चिना नै छैन, जो व्यक्तिलाई आफ्नो जन्ममितिहरू केही पनि थाहा छैन भने त्यस्ता व्यक्तिको पनि हामीले ग्रह दशाहरू हेर्ने विभिन्न माध्यम हुन्छन्, विधि हुन्छन्, जस्तै त्यो समस्या अनुसारका समाधान गर्ने उपायहरू हुन्छन्। त्यसो गर्दाखेरि चाहिँ चिनै चाहिन्छ, जन्ममिति नै चाहिन्छ भन्ने कुरा होइन। छ भने राम्रो, छैन भने पनि त्यसको चाहिँ विधि उपायहरू हुन्छन्, त्यसबाट हेर्न सकिन्छ। त्यसो भए पनि तपाईँले सम्पर्क गर्नुहोला। भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर विभिन्न ठाउँबाट हामीलाई फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ, मसँग कुराकानी गर्न चाहनुहुन्छ भने वाट्सएपमा भाइबरमा जोडिएर तपाईँले घरै बसी बसी लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। यसमा जोडिएर तपाईँले लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद। भदौ महिना तपाईँको राम्रो होस्, शुभ होस्, यो शुभकामनासँगै बिदा हुन्छु। जय होस्, मङ्गल होस्।